ऊ आएर खुत्रुक्क मेरो मोटरसाइकलको पछाडि बस्छे। कतै छोइएलाझैँ बडो सतर्कताका साथ दुवै खुट्टा एउटै साइडमा राखेर बस्छे, परम्परागत महिलाझैँ। पहेँलो साडीमा गुलाबी रङका बुट्टा कुदिएका छन्। शरीरबाट अत्तरको कडा बास्ना प्रसारित भइरहेको छ। नाकै हरक्क गर्छ मेरो। तर उसको अनुहारतिर म त्यति ध्यान दिन्न। ठिकसित उसको शरीरलाई नियाल्न पनि मन लाग्दैन। गमल्याङ्ग मेरो शरीरलाई आफ्नो हातले बेरेकी भए उसको उपस्थितिको अझ अर्को एउटा सबभन्दा बलियो प्रमाण हुन सक्थ्यो, तर त्यसो हुन सक्दैन। अनुमान गरेरै निर्धक्क भई मैले उसको उपस्थितिलाई छाम्नुपर्ने बाध्यता छ। फर्केर पछाडि हेरे पनि हुँदो हो, तर मभित्रको पौरुष अहमले कमसेकम तत्कालीन परिस्थितिहरूको स्थितिबोध गरेकाले त्यसो गर्न दिँदैन। मैले आंशिक नेत्रहीनताको अभिनय गर्नैपर्छ। ऊ मेरी स्वास्नी हो। ऊ त्यही स्वास्नी हो जसलाई मैले 7 महिना अगाडि 2.5 लाख रुपियाँ नगद उडाएर झ्याइँ झ्याइँ बाजा बजाउँदै भित्र्याएको थिएँ। परम्परागत शैलीमा परिवारका सबैले उसलाई लक्ष्मी भनेका थिए। लक्ष्मीको यथेष्ट व्यय हुने भएकोले कुलवधूलाई लक्ष्मी भनिएको हुनुपर्छ। ऊ मेरी त्यही स्वास्नी हो जसलाई आमा बुहारी भनेर बोलाउनुहुन्छ र बहिनी भाउजू भन्छे। मलाई बिहान बिहान ओछ्यानमै निद्रा नखुलिकन मेरो टेबलमा चियाको कप ल्याएर राखिदिन्छे र मलाई कतै नछोइकन नहल्लाइकन आफ्नो स्वरलाई स्वाभाविकभन्दा अलिकति उकासेर चिया भनेर निस्किन्छे। अनि भान्सामा गएर आमालाई सघाउँछे। म गहिरो निद्रामा हुँदा त्यो चिया टेबलमै हिउँझैँ बनिसक्थ्यो वा एकाध झिँगा तैरिरहेको अवस्थामा फेला पर्थे। ऊ मेरी स्वास्नी। मैले मेरा नातेदारलाई जे जे साइनो लगाएर बोलाउँथे, ऊ पनि ऐजन ऐजन गर्थे। खाना खान बस्दा दाल, तरकारी वा अचार थप्ने बेलामा हजुरलाई यस्तो राखौँ भनेर सोध्थे। यसले स्पष्ट हुन्छ, हामीबाहेक अरू कसैको उपस्थिति भएको खण्डमा मलाई स्योस् वा हजुर लगाएर राम्रैसित बोलिदिन्थे। यो त्यही स्वास्नी हो जो अहिले मेरो मोटरबाइकमा मेरा पछाडि बसेकी छे। एक हातले पछाडिको क्यारियरको भाग समातेकी छे अनि अर्को हातले चाहिँ हामी दुई बीचको खाली ठाउँमा राखेकी छे ह्यान्डब्याग समातेर। आज मात्र होइन, ऊ मेरो मोटरसाइकलमा सधैँ यसै गरी बस्छे। लाग्छ, यदि तेस्रो कसैलाई हामी दुईको बीचमा ल्याएर राखिदिने हो भने ऊ मज्जैले अटाउँदो हो। यतिखेर हामी एउटा विवाहको भोजमा जाँदैछौँ। उसको बस चल्दो हो त ऊ यस्ता विवाहका भोजमा जहाँ उसलाई मसित मेरी स्वास्नीको हैसियतले जानुपर्ने हुन्छ, त्यहाँ आफ्नो पछिल्तिरको भाग पनि नदेखाउँदी हो। जब म त्यस किसिमका भोजभतेरहरूमा मेरा इष्टमित्रहरूका सामु मेरो मिसेज भनेर उसको परिचय गराइरहेको हुन्छु, त्यसबखत ऊ के सोच्दी हो? म अझै गहिरिएर सोच्छु, म के सोच्छु यस्तो बखत भनेर ऊ सोच्दी हो या केही पनि नसोच्दी हो या कतै साँच्चै इन्जोय नै गर्दी पो हो। तर यो अति न्यून सम्भावना, कारण ऊ मसँग सम्बन्धित कुरासँग असम्बन्धित रहन चाहन्छे। ऊ मात्र त्यही परिचय बोक्न चाहन्छे जुन कुनै बेला हुने गरेकी थिई। ऊ कुनै बेला मेरी स्वास्नी थिइन भन्ने कुरा साँचो नै त हो। ऊ ऊ मात्र थिई। म पनि म मात्र थिएँ। उसलाई ऊमा मात्र सीमित राख्न नचाहनेहरू र मलाई ममा मात्र सीमित राख्न नचाहनेहरूले हामीलाई हाम्रो आआफ्नो स्थितिबाट खण्डित गराए। म आफ्नो त्यस किसिमको विखण्डनलाई सनैसनै स्वाभाविकताको आवरणले ढाक्दै जान थालेँ। उसको विषयमा म अझै केही भन्न सक्दिनँ। हामीबीच एकान्तमा यति प्रश्नोत्तर पनि भएको छैन। न म सम्पूर्ण लोग्ने प्रमाणित हुन सकेको छु, न ऊ स्वास्नी भएर मसँग अघिल्तिर उभिन सकेकी छे। हो, ऊ त्यही स्वास्नी हो जो मेरै ओछ्यानको एउटा टुक्रो समातेर सुत्ने गरेकी छे। अर्थात् यसरी भने पनि भो, म उसको त्यही लोग्ने हुँ जो उसैको ओछ्यानको एउटा चोक्टो ओगटेर सुत्ने गरेको छु। सत्य, रातभर एउटै ओछ्यान साझेदारी गरेर सुत्ने गरेको भए तापनि मैले कहिल्यै उसलाई स्पर्श गरिनँ। बेलाबेलामा मेरो इतिहासले मभित्रको पुरुष छतासुल्ल भएर पोखिएको नबताएको भए म आफूलाई नपुंसक भन्दो हुँ। सुत्ने बेलामा ऊ कोल्टे फेर्दा उसका चुराहरू छमछम बजेको आवाज आउँछ। हामीबीचको एकान्तमा प्रसारित हुने आवाज बस त्यति हो। म सोच्छु, कहिलेकाहीँ यदि ऊ चुरा नलाउँदी हो म कुन आवाजले आफ्नो कर्णविलास गर्दो हुँ। अन्यथा सुहागरातपछि कमसेकम यो बन्द कोठामा हामीबीच एकोहोरो संवाद पनि चलेको छैन। सुहागरातकै दिन जब कोठाले एकान्त पायो, ऊ र म मात्रै। उसले एउटै मात्र संवाद फ्याँकेकी थिई घुम्टोभित्रैबाट, मधुरो आवाजमा भनी, ऊ कोही अरूलाई नै प्रेम गर्छे। अनि जवाफमा मलाई केही बोल्नु थियो सायद।
ऊ पनि मेरो बोल्ने पालोको प्रतीक्षा गरिरहेकी हुँदी हो। मैले केही रुखो हुनुपर्ने हो सायद, अथवा कमसेकम ऊ कसलाई प्रेम गर्छे यो जान्न खोज्नुपर्ने हो, अथवा केही रिस, केही दिगदारी, केही पश्चाताप, केही पीडा, केही भावुकता आदि पोख्नुपर्ने हो। तर भित्रबाटै केही हलचल भए वा कुनै प्रतिक्रिया आए जस्ता भाव पोखिँदा हुन्। अन्यथा यो असररहित हुँदो रहेछ, कमसेकम मुहारको भावभङ्गीमा कुनै परिवर्तन ल्याउनलाई। म चुप लाग्छु, मानौ म उसको यस वक्तव्यले बिल्कुलै असररहित छु। ऊ अरूलाई नै प्रेम गर्छे, अर्थात् मलाई गर्दिन। यो पनि सुहागरातको दिन भन्छे। कत्रो आँट। वास्तवमा म पनि बिहे अघिसम्म अरूलाई नै प्रेम गर्थेँ। 1, 2, 3 मज्जैले बसेर गन्ती गर्नुपर्छ, कसलाई हृदयदेखि प्रेम गर्ने अनि कसलाई सतहमा। र उसलाई? उसलाई प्रेम गरेर बिहे गरेको होइन, तर प्रेम गर्नलाई बिहे जरुरै गरेको हो। अफसोस छ यसैमा। जस जसलाई प्रेम गरे ती कसैलाई आफ्नो बनाउन सकिनँ र जसलाई आफ्नो बनाए उसलाई प्रेम गर्न सक्दिनँ, चाहेरै पनि सक्दिनँ। जे जे भए तापनि ऊ मेरी स्वास्नी हो। आफ्नो नाउँका पछाडि आफ्नो माइतीको थर र त्यसभन्दा पछाडि मेरै थर टाँस्ने गरेकी छे। रहरले हो वा करले म छुट्याउन सक्दिनँ। यद्यपि मलाई यसैमा आफ्नो जति भएको आभास छ। के ऊ यसमा पराजित हुन सक्छ? त्यो उही जानोस्। उसभित्र के कस्ता भावहरू छन् ती उहीभित्र छन्। हामी कहिल्यै दोहोरो बोलेका छैनौँ। जब सुहागरातकै दिन उसले अरू कसैसित प्रेम गरेको बताई, म चुपचाप आफ्नो कोट फुकालेर खाटमा पसारिएँ। निधारभरि टाँसिएका अक्षताहरू उप्काएँ अनि सिरानी सकभर छेउतिर तानेर पल्टिएँ। ऊ पनि त्यत्तिकै पल्टी सायद। दिनभरिको बिहेको थकाइले शरीरमा ऊर्जा रित्तिएको थियो। अझ म त्यस रात त्यस्तो लोग्ने साबित भइरहेको थिएँ जो सुहागरातको दिन आफ्नै स्वास्नीको मुखबाट उसको प्रेमी भएको प्रसङ्ग सुनिरहेको थिएँ। योभन्दा अरू विडम्बना केही होला? अनि यस्तोमा कहाँबाट आओस् शरीरमा ऊर्जा? भोलिपल्ट मैले ओछ्यान छाड्नु अगावै उसले टेबलमा चिया ल्याएर राखिदिई। चुराहरू छमछम बजिरहेकाले बिउजेँ। अनुहारसम्म आँखा डोर्याउन सकिनँ। चाहिन भन्नु चाहिँ ठिक हुन्छ क्यार। ऊ भिन्न वस्त्रमा थिई। गाढा रातो सुतीको धोतीमा पहेँलो पोतेको झुप्पो केही सुहाउँदिलो देखिन्थ्यो। बिहान उठेर लुगा फेर्न भ्याइछ। त्यसपछिका दिनमा पनि ऊ कि त बिहानै म नबुझी लुगा फेर्थी कि त कोठामा मेरो उपस्थिति भएको अवस्थामा हातभरि फेर्ने लुगा बोकेर पुलुक्क मतिर हेर्थी, याचक दृष्टिले। मैले बुझ्नुपर्थ्यो ऊ लुगा फेर्न चाहन्छे। जुरुक्क उठेर बाहिर गइदिन्थेँ। मलाई पनि केही स्वतन्त्रता थियो। म विवाहित थिएँ। घर कुनै पनि बेला पुग्न सक्थेँ या नपुगे पनि हुन्थ्यो। कतै ढिलो भए घरमा एक कल फोन हानिदिन्थेँ। फोन प्राय आमाले नै उठाउनुहुन्थ्यो। कतै जान परे आमा बुबा वा बहिनीलाई जानकारी दिन्थेँ। उसलाई भनिराख्नुपर्ने आवश्यकता थिएन। ऊ सोध्दिनथी पनि। कतै रात बिताएर भोलिपल्ट आउँदा पनि कुनै प्रश्नोत्तर हुने सम्भावना थिएन। तलब थापेर ल्याएको दिन केही पैसा आमालाई दिन्थेँ। धेरैपल्ट आमालाई पैसा दिँदै गर्दा दृश्य उसले देखेकी थिई। अझ यसो पनि भन्न सकिन्छ, उसको उपस्थितिको मौका छोपेर म आमालाई पैसा दिने गर्थेँ। ऊ देखेर पनि नदेखेझैँ गर्थी। अहँ, मैले उसलाई एक पैसा पनि कहिल्यै दिइनँ। ऊ आफ्नो व्यक्तिगत खर्च केले टार्छे त्यो उही जानोस्। सके माइतमा माग्दी हो वा अरू कसैले चलाइराखेको हुँदो हो। बिहे भएदेखि न मैले उसलाई एक रुपियाँ दिएको छु न कुनै जिन्सी सामानै किनिदिएको छु। यो कुरामा भने म आफैप्रति गर्व गर्छु। थाहा छ ऊ मेरी स्वास्नी हो। स्वास्नीको अधिकारले नै ऊ अहिले मेरो मोटरबाइकमा पछाडि बसेर मेरै कुनै परिचितको बिहेभोज खान जाँदैछ। निसन्देह त्यो पार्टीमा ऊ मेरी स्वास्नी कहलाउँछे। त्यत्रो भव्य पार्टीमा ऊ मेरी स्वास्नीको नाउँबाट परिचित भइसकेपछि कुनै बखत आइमाईको हुलमा आबद्ध हुन पुग्छे। म पनि हातमा मदिराको गिलास समाउँदै पुरुषहरूको समूहमा आबद्ध हुन्छु। अनि घरिघरि आफ्ना नसालु लट्ठिएका आँखाहरूलाई सुटुक्क त्यहाँबाट उखेलेर कतै पर केही हाँस्दै बाँकी आइमाईहरूका कुरा सुनिरहेकी उसतर्फ लैजान्छु। अनि आत्मसन्तोषको एउटा गहिरो श्वास तान्छु, यो सोच्दै कि जो ती आइमाईहरूको कुरा सुनेर मन्द मन्द मुस्कुराइरहेकी छ त्यो मेरी स्वास्नी हो, जो आफ्नो नाउँको पुछारमा मेरो थर टाँसेर हिँड्छे। पार्टी सकिन्छ अथवा पार्टी नसकिए पनि हाम्रो निर्धारित समय सकिन्छ। हाम्रो के भन्नु, मेरो। उसको त मसित के छ र? ऊ मतिर बढेर एकपल्ट उसलाई पुलुक्क हेर्छु र मोटरबाइक भएतिर लम्किन्छु। आँखैबाट सबथोक बुझ्नुपर्छ उसले पनि मैले जस्तै। बिदाबारी भएर ऊ पुनः मेरो मोटरबाइक अगाडि आएर बस्छे उसै गरी। म मातेको सुरमा मोटरबाइक लडाउँछु कि जस्तै गर्छु। तैपनि उसलाई कुनै आपत्ति छैन मेरो मोटरबाइकको गतिप्रति वा मेरो मातप्रति।
अघिल्ला दिनहरूमा पनि म रक्सीले टिल्ल भएर घर पुग्दा आफैलाई उग्र गनाउँथ्यो। तर मैले पिएको रक्सी उसलाई कहिल्यै गनाएन। उसले कहिल्यै नाक थुनिन, कहिल्यै छ्यासम्म पनि भनिन। बिहेपछि म झनै लापरवाह भएँ। मैले घर पुगेर खुट्टा र मोजा धुनै छाडिदिएँ। म आफैलाई मेरो खुट्टा र मोजा उत्पात गनाउँथ्यो, तर मेरो गन्दे मोजा र खुट्टा उसलाई कहिल्यै गनाएन। ऊ सधैँ उसै गरी मेरो ओछ्यानको एक टुक्रा ओगटेर सुती, बिना कुनै प्रतिवाद। तर उसलाई प्रतिवाद गर्ने ठाउँ नै कहाँ छ र? जहाँ कुनै संवाद छैन त्यहाँ के को प्रतिवाद? अचेल आमाबाबु नाति नातिनाको मुख हेर्न मन लाग्यो भनेर हैरान गर्न थाल्नुभएको छ। सुरु सुरुमा भइहाल्छ नि बिस्तारै भनेर टार्दै आइरहेको थिएँ, तर पछि पछि दिनहुँ जसो किचकिच सुन्नुपर्ने भयो। अति भएपछि एक दिन यसै भनिदिएँ, मैले पाउने होइन क्यारे, बुहारीले हो, उसैलाई भन्नु। त्यसपछि उहाँहरू चुप लाग्नुभयो। तर केही दिनपछि उसै गरी फेरि कचकच सुरु हुन थाल्यो। अलिक भिन्न भाषामा भन्नुभयो, छोराछोरीको मुखसम्म हेर्न मन छैन तँलाई? एकछिन फिस्स हाँसेँ। हाँसो उठ्ने नै कुरा थिएन त यो। जसले आजसम्म स्वास्नीको मुख ठिकसँग हेर्न सकेको छैन, त्यसले छोराछोरीको मुख के हेरोस्? खैर, साँचो बोल्नु थिएन, उही रटेकै आवाजमा भने, बुहारीलाई भन्नुहोस्। अनि फटाफट त्यहाँबाट उम्केँ। एक रात अनायासै लाग्यो, कतै स्वास्नीसित बोलेर यो कुरा किन नराखौँ, अर्थात् सन्तान प्राप्तिको प्रसङ्ग। त्यो रात झन्नै बोलेको, के ऊ आफ्नो प्रेमीसित भनेर मेरा आमा बाबुका निम्ति एउटा गर्भ राखिदिन सक्दिन? तर मैले उसलाई त्यो सल्लाह दिने हिम्मत गर्न सकिनँ। 3 दिनपछि चेतना आयो आफ्नो मनभित्र उब्जेको त्यो प्रश्नको स्तरका बारेमा। अनि फेरि आफैसित हाँसेँ, त्यो पनि एउटा कुनै व्यस्त सडकमा मोटरबाइक पार्किङ गरेर जाँदै गरेको अवस्थामा। राति घर फर्केपछि ओछ्यानमा पल्टेर सिलिङतिर हेर्दै दिनभरका घटना सम्झिँदै थिएँ। दिउँसो एक्लै हाँसेको प्रसङ्ग सम्झेर फेरि हाँसो उठेछ। त्यसबखत पनि मज्जैले हाँसेँ म। भित्तातिर स्वास्नी सुतिसकेकी थिई। सायद ऊ निदाएकी नहुँदी हो। म हाँसेको चाल पाएकी हुँदी हो, तर ऊ प्रतिक्रियाविहीन थिई। जस्तो अरूबेला हुने गर्थे। बाँकी रह्यो सन्तान प्राप्तिको कुरा, जसलाई मेरो आमा बाबुले यसरी पटक पटक राख्नुभएको थियो। मानौ उहाँहरूको सम्पूर्ण जीवनको अभिष्ट होस् त्यो। म चाहन्छु, जब कुनै दिन म आफ्नो कोठाको ढोका खोलेर भित्र छिर्नेछु, तब मेरी स्वास्नी मेरा सामुन्ने दोस्रो जिन्सी संवाद लिएर उपस्थित हुनेछ र भन्नेछ, आजसम्म म जसलाई प्रेम गरिरहेकी थिएँ, अब गर्दिनँ, विगतलाई विसर्जन गर्न चाहन्छु। अब उपरान्त मेरो सम्पूर्ण प्रेम तपाईँमा समर्पित छ। अनि म उसका सामुन्ने उसित आँखा जुधाउँदै भन्न सक्नेछु, म पनि तिमीलाई हृदयदेखि नै प्रेम गर्नेछु। त्यसपछि मात्र म सायद आफ्नी स्वास्नी प्राप्त गरौँला, सन्तानको चाहना गरौँला।